आज चाहिँ म हजुरहरूलाई यो भिडियो मैले पहिला नै बनाएको छु जस्तो लाग्छ मलाई, जहाँसम्म याद छ, तैपनि म अब त्यो धेरै पहिला हो है। आज मेरो ठ्याक्कै बिल आएछ क्या यसको, त्यही भएर मैले सम्झेको बेलामा भनिदिन्छु न, फेरि नयाँ साथीहरू जोडिनु भएको रहेछ मेरोमा भनेदेखि उहाँहरूलाई त हेल्प हुन्छ। यदि हजुरहरू चाहिँ फिनल्यान्डमा सानोतिनो जस्तो सुकै काम गर्दै हुनुहुन्छ होइन, लाइक एउटा सानो काम चाहिँ हुनु पर्यो, तर बिना अनइम्प्लोइमेन्टले त मिलेन। यदि इम्प्लोइ हुनुहुन्छ केहीको थ्रु भनेदेखि होइन, जस्तै इजी भयो, स्टाफ पोइन्टबाट केही न केहीबाट काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले चाहिँ यहाँको एउटा जुनसुकै भए पनि युनियनमा चाहिँ आफूलाई रजिस्टर गराएर राख्नु होला साथीहरू। किनकि यो यस्तो हो, नेपालको जस्तो भाइलेन्टवाला युनियन भन्ने हुँदैन। यहाँ आउने, यस्तो पऱ्यो फोन गर्ने, बोलाउने, मान्छे ढाङढुङ पारेर कुटेर अनि त्यस पछाडि त्यस्तो वाला सहयोग भन्ने चाहिँ हुँदैन। यहाँको चाहिँ एकदमै स्मुथ हुन्छ नि होइन, त्यस्तो खालको सहयोगहरू चाहिँ पाइन्छ। जस्तो हजुरहरू चाहिँ अब कामहरू गुम्यो ओऱ्यो भनेदेखि चाहिँ हजुरलाई फाइनेन्सियली सपोर्ट मिल्छ होइन। हजुरको स्यालेरी कति हुन्थ्यो काम गर्दाखेरि त्यसकै हजुरलाई 60देखि 80%सम्म आफ्नो युनियनको रुल्स अनुसारले चाहिँ पाउनुहुन्छ। जस्तो 2000 छ भने त्यसको 2000 स्यालेरी आउँथ्यो भने त्यसको 60% होइन उनीहरूले प्रोभाइड गर्छ, या 75% या 80%सम्म चाहिँ प्रोभाइड गर्छ। अनि हजुरले त्यो फेसिलिटी लिने बेलामा होइन, मेम्बरसिप लिने बेलामा कस्तो खालको मेम्बरसिप लिनुहुन्छ त्यो राम्रोसँग पढ्नुभयो भने यदि हजुरलाई इमर्जेन्सी कहीँ ट्राभल गर्नु पऱ्यो भने त्यो ट्राभल गर्ने खर्चसहित दिन्छ क्या। कुनै कुनैले दिन्छ, कुनैले दिँदैन। त्यही भएर राम्रोसँग एकचोटि स्टडी गरेर मात्रै मेम्बरसिप लिनु होला। मैले पहिला एउटामा थिएँ, अनि पछि त्योभन्दा अर्को बेटर लागेर मैले चेन्ज गरेँ होइन। हजुरले पनि अब थुप्रै होला नि, मलाई सबैको नाम थाहा छैन, तर हजुरले एकचोटि युनियन भनेर गुगल गर्नुभयो भने यहाँ भएको जति सबै दिइहाल्छन्। सबैलाई सरसर्ती हेर्नु, अनि जुन चाहिँ ठिक लाग्छ त्यसमा मेम्बरसिप लिनु। यो चाहिँ राम्रो हो क्या। हजुरलाई काममा केही समस्या पऱ्यो भनौँ न, अलिकति प्रेसर्स अनि कसैले ह्यारेसमेन्ट गर्यो, म्यानेजरबाट केही भइहाल्यो, इनकेस भयो भनेदेखि चाहिँ हजुरहरूलाई यो मेम्बरले, पामले होइन, युनियनले चाहिँ हेल्प गर्छ क्या। हजुरलाई चाहिँ लोयरहरू प्रोभाइड गर्छ, if necessary छ भनेदेखि हजुरलाई म्यान्डेटरी ठाउँमा हेल्प गर्छ होइन। हजुरले कम्प्लेन गर्नुभयो भने हजुरलाई भरपुर सहयोग गर्छ हजुर मेम्बर भइसके पछाडि। मेम्बर हुनु भएन भने चाहिँ हजुरलाई कहीँबाट कसैले सपोर्ट गर्दैन, आफै लड्नु पर्यो। तर कुनै ठाउँमा हजुर मेम्बर हुनुहुन्छ, कुनै युनियन मेम्बर हुनुहुन्छ भनेदेखि चाहिँ हजुरलाई काममा परेको समस्या, काम गुम्यो होइन, कसैले अब काम गर्दा गर्दै फायर गर्यो भने पनि त्यहाँ कम्प्लेन गरेर हजुरको छानबिन हुन्छ, यदि आफ्नो गल्ती छैन भनेदेखि है। त्यो सबै हुन्छ क्या, हेल्प हुन्छ। अनि जस्तो स्यालेरी काम गुम्यो, यस्तो महामारी आउँछ नि, महामारी क्या, पहिला कोरोनाहरू आएको जस्तै गरेर अर्को केही आयो अनि काम बन्द भयो भनेदेखि यिनीहरूले चाहिँ हजुरहरूको आउने स्यालेरी कति आउँथ्यो त्यसको अब उनीहरूको रुल्स अनुसारले कति पर्सेन्ट प्रोभाइड गर्छ त्यो बराबरको पैसा प्रोभाइड गर्छ। तर मेम्बरसिप आज बन्यो भोलि नै पैसा एप्लाई गरेर चाहिँ आउनेवाला छैन, त्यहाँ रुल्स हुन्छ, पढ्नु होला। कसैको 26 मन्थ कटे पछाडि हुन्छ भने कसैको 2 इयर्स, कसैको 6 मन्थ होला होइन। अब त्यो चाहिँ हेरी हेरी हुन्छ, आफ्नै युनियनको रुल्स हुन्छ। राम्रोसँग स्टडी गरेर एउटामा मेम्बर बन्नुभयो भने आज नभए पनि आफ्टर 2 इयर्स 3 इयर्स के हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन साथीहरू, एकदमै हेल्प हुन्छ। अब हामी आफ्नो देशमा छैनौँ, अर्काको देशमा छौँ होइन, त्यही भएर ब्याकअप चाहिँ बनाइराख्ने होला है त। धन्यवाद।